नमस्कार, म डाक्टर मुक्तराज लामिछाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालका जानकारीमूलक भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ जानकारीमूलक भिडियो सामग्री लिएर हजुरहरू सामु उपस्थित भएको छु। प्राय पुरुषहरूमा 40 वर्षको उमेर कटिसकेपछि प्रोस्टेट ग्ल्यान्ड अर्थात् पौरुष ग्रन्थि भन्ने हुन्छ, त्यो चाहिँ त्यसको साइज बढ्दै जाने हुन्छ र विभिन्न खालका पिसाबसँग सम्बन्धित समस्याहरू र यौनसँग सम्बन्धित समस्याहरू देखिन थाल्छ। त्यस अवस्थालाई, त्यस प्रकारको रोगलाई हामी चाहिँ मेडिकल भाषामा बेनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट BEP अर्थात् BPH पनि भन्ने गर्छौँ अथवा बेनाइन प्रोस्टेटिक हाइपरट्रोफी भन्ने एउटा रोग हुन्छ, त्यसलाई हामी चाहिँ पौरुष ग्रन्थि वृद्धि भनेर आयुर्वेदमा पनि वर्णन गरिएको छ। BPH अर्थात् BEP मा चाहिँ हाम्रो जुन प्रोस्टेट ग्ल्यान्डमा हुने नर्मल सेलहरू छ ती सेलहरूकै सङ्ख्याहरू बढ्दै गएर प्रोस्टेटको साइज बढ्न थाल्छ। यदि त्यहाँ भएको भन्दा फरक खालका सेलहरू, फरक खालका कोषहरू तपाईँहरूको जुन प्रोस्टेटमा पलायो, नयाँ सेलहरू आयो भने त्यस अवस्थालाई हामी चाहिँ प्रोस्टेटको क्यान्सर भएको अवस्था बुझ्न सकिन्छ। पटक पटक पिसाब लागिराख्ने, पिसाबको धारो मसिनो अर्थात् कहिलेकाहीँ डबल धारोहरू पनि आउने, पिसाबहरू लागिसकेपछि रोक्न एकदम कन्ट्रोल गर्न गाह्रो हुने, रातिको समयमा अत्याधिक मात्रामा पिसाब लाग्ने, पिसाब पोल्ने समस्याहरू चाहिँ प्रोस्टेटको समस्याहरूमा देखिने मुख्य लक्षणहरू हुन्। बाहेक हजुरहरूको चाहिँ जुन जेनाइटो युरिनरी सिस्टममा देखिने एउटा यौनसँग सम्बन्धित समस्याहरू, यौन उत्तेजनामा कमी हुने समस्या पनि प्रोस्टेटको सेल्सहरू बढेको बेलामा, प्रोस्टेटको साइज बढेको बेलामा बिरामीहरूलाई देखिने गर्दछ। प्रोस्टेट को जुन सेल्सहरू बढेको छ अर्थात् त्यो बढेको सेल्स चाहिँ नर्मल सेल्स हो कि अथवा त्यसमा चाहिँ क्यान्सर लाइक सेल्सहरू बढिरहेको छ भनेर हामीले चाहिँ घरमै लक्षणको आधारमा चाहिँ पत्ता लगाउन अथवा त्यसलाई चाहिँ यो हो भनेर भन्नको लागि अत्यन्त गाह्रो हुन्छ। यसरी लक्षणको आधारमा छुटाउन गाह्रो भएको अवस्थामा हामीले चाहिँ केही रगतका जाँचहरू गरेर, केही FNAC, बायोप्सीहरू जस्ता जाँचहरू गरेर चाहिँ त्यो बढिरहेको सेल चाहिँ क्यान्सर सेल हो कि सामान्य प्रोस्टेटको सेल हो भनेर छुटाउन सकिन्छ। यस अवस्थामा एउटा रगतको जाँच हुन्छ जसलाई हामी PSA भन्ने जाँच भन्छौँ। PSA जाँच गरेर हामीले चाहिँ त्यो सेल्स चाहिँ नर्मल सेल हो कि प्रोस्टेटको सामान्य सेल हो कि त्यो चाहिँ क्यान्सर लाइक सेल हो भनेर छुटाउनको लागि त्यो जाँच एकदमै प्रभावकारी जाँच हो। PSA जाँच गर्दाखेरि चाहिँ हाम्रो PSA को लेभल 4 भन्दा माथि छ, 4 भन्दा बढी बढेको अवस्था छ भने PSA मात्र नगरिकन त्यसपछि त्यो बढेको सेल कस्तो हुन्छ, कस्तो खालको सेल छ, कुन ग्रेडिङमा छ भनेर थाहा पाउनको लागि चाहिँ हामी बायोप्सी, FNAC जस्तो हिस्टोप्याथोलोजिकल टेस्टहरू गरेर जुन चाहिँ सेलहरूको नै एक्जामिनेसन गर्ने टेस्टहरू गरेर हामी चाहिँ त्यसलाई अझ बढी डायग्नोसिस गर्न सक्छौँ। सुरुवाती अवस्थामा हामीले चाहिँ रगतबाट गरिने PSA को टेस्टबाट हामीले त्यो क्यान्सर हो कि अथवा सामान्य प्रोस्टेट बढेको हो भनेर पत्ता लगाउन सक्छौँ। तसर्थ हजुरहरूको यदि प्रोस्टेट ग्ल्यान्ड बढेको छ, प्रोस्टेट ग्ल्यान्डले बढेर विभिन्न खालका हामीले माथि उल्लेख गरेका जस्ता लक्षणहरू देखिएको छ, पिसाबसँग सम्बन्धित समस्याहरू देखिरहेको छ, यौन उत्तेजनासँग सम्बन्धित समस्याहरू देखिरहेको छ भने त्यस अवस्थामा हामीले प्रोस्टेटलाई सामान्य नमानिकन कतै क्यान्सर पो हो कि यो जटिल पो हुन्छ कि भनेर जान्नको लागि PSA को रगतको जाँचबाट गरिने PSA जाँच चाहिँ हजुरहरूले प्रत्येक प्रोस्टेट बढेको बिरामीले गर्नै पर्छ। आजको भिडियो सामग्रीमा हामीले हजुरहरूलाई सामान्य प्रोस्टेटको जुन इन्लार्जमेन्ट हो कि त्यो प्रोस्टेट क्यान्सर नै भइसकेको छ त्यसबारेमा कसरी छुट्याउने भन्ने बारेमा हजुरहरूलाई जानकारी दियौँ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हजुरहरूलाई उपयोगी हुन्छ होला भन्ने आशा गरेको छु। हाम्रो भिडियो कन्टेन्टहरूसँग सम्बन्धित केही राय सल्लाह, प्रतिक्रियाहरू, सुझावहरू छन् भने हजुरहरूले कमेन्ट सेक्सन मार्फत हामीलाई राय सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।